Olden zoe lama rinpoche dagi jiuru be mi ne la shu ka tin chen bo go ne je song te go song to gi ngo to za lo shu. Yonten sangye kunda nyam na yang ka tin sangye le kya la pa ye palden zoe lama rinpoche da so do ye lo na cho la tong ho min che gi ing gi pho dang na. Dusum sangye kun gi ngo nyi ra se ma lo ngo chun tan je be zoe lami xiab la sol wan de. नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। सम्पूर्ण लामा गुरुगण, कल्याण मित्र, शुभचिन्तक, देश विदेशबाट मलाई प्रत्यक्ष रूपमा र मेरो युट्युब मार्फत हेर्नुहुने सबैलाई म लामा राजेन्द्र स्याङ्गो तामाङको तर्फबाट मञ्जुश्री तत्त्व ज्योतिष नेपाल फाउन्डेसनको परिवारको तर्फबाट, प्रज्ञा करुणा फाउन्डेसनको तर्फबाट अनि त्यसैगरी पूर्वाञ्चल निङमा मोलाम छोक्पाको परिवारको तर्फबाट यहाँहरू सबैलाई फ्याफुल्ला, टासिदेले, नमस्कार, छ्याजलो टक्र्याउन चाहन्छु। आज अलिकति पहिलातिरदेखि हामीले चर्चा परिचर्चा गर्दै गरेको प्रज्ञा करुणा फाउन्डेसन दर्ता विधिवत रूपमा दर्ता भइसकेको छ र मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन नेपाल पनि दर्ता भइसकेको छ र यसमा यी दुईटै संस्थाहरूले समाजको लागि, देशको लागि, दक्ष जनशक्तिको लागि र बुद्ध दर्शनको लागि अनवरत रूपमा मुनाफा रहित संस्थाको रूपमा दर्ता भएको छ। त्यसकारण तपाई हामीसँग जोडिँदै गर्दा, हामीसँग हाम्रो विचारहरू सुन्दै गर्दा जन्म ज्योतिष, विवाह ज्योतिष, रोग ज्योतिष, मृत्यु ज्योतिष, सपना ज्योतिष लगायतका ज्योतिषका कुराहरू बुद्ध धर्म दर्शनको पोको मात्र होइन, जीवन पद्धति पनि हो र जीवन कसरी जिउने, बुद्धले दिनुभएका शिक्षाहरू के के हुन्, बुद्धले बताउनुभएका उपदेशहरू के के हुन्, बुद्धले देखाउनुभएका मार्गहरू के के हुन् भनेर जान्नका लागि आज संसारका मान्छेहरू आतुर छन्। र बुद्ध जन्मेको देश मञ्जुश्री आउनु भएर चोभारको गल्छीलाई छेडेर काठमाडौँलाई एउटा मानव बस्ती बनाउनु भएको देश, गुरुपद्म सम्भवले ज्ञान प्राप्त गर्नुभएको फर्पिङ र अमर जीवन प्राप्त गर्नुभएको हलेसी लगायत अत्यन्त विधर्मीहरूलाई नष्ट गर्नुभएको विभिन्न तेमाल, त्यसैगरी नुवाकोट जस्ता तीर्थहरू, जेचुन मिलारेपादेखि सेतो डोल्मा लगायत महाकालाहरू, अवलोकितेश्वरहरू, 8जना बोधिसत्वहरू, सत्ययुगको बुद्ध, द्वापरयुगको बुद्ध, त्रेतायुगको बुद्ध, सबै बुद्धहरू आएको देश, संसारकै अचम्म। ती हिमाल छ, ती पहाड छ, ती ठुल्ठुला नदीहरू पनि छ अनि तराईका सुन्दर फाँटहरू भएको देशमा हामी जन्मिएका छौँ। हामीले यहीँ शिक्षा दीक्षा लिने कर्म गर्दै गर्दा बुद्ध जन्मेको देशमा बुद्धको शिक्षाहरू विभिन्न कालखण्डमा अभाव भएकै हो। त्यसकारण अब यी अभावको लागि बुद्ध शिक्षा सिक्नका लागि हाम्रा छोरा नातिहरू अहिले पनि भारतको विभिन्न ठाउँमा गएर सिक्ने गर्नुहुन्छ। त्यसको अलावा उहाँहरूले सिक्दै गर्दाखेरि हाम्रो यहाँको भाषाहरूलाई बिर्सिनु पर्ने अवस्थाहरू पनि एउटा छ र त्यहाँ हुँदै गर्दाखेरि भाषा बिर्सिए तापनि एकाडेमिक पढाइहरूको अभावको कारणले पछि बिचमै पढाइ छोडेर आउँदा लामाहरूको भविष्य पनि गाह्रो छ। त्यस हेतु अहिले विभिन्न नेपालमा रहेकै गुम्बाहरूमा नि बुद्ध शिक्षाहरू चाहिँ सँगै एकाडेमिक शिक्षाहरू पनि पढाइँदैछ। तर बुद्ध धर्मभित्र कतिवटा शिक्षा छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तर हामीले बुझ्दै गर्दा बुद्ध भनेको कसैले धर्म हो, कसैले दर्शन हो, कसैले बुद्धको विचार हो भन्दै गर्दा यो जीवनसँग जोडिएको छ, जगतसँग जोडिएको छ, चित्तसँग जोडिएको छ, प्रकृतिसँग जोडिएको छ। र यता हिमाली क्षेत्रमा दर्शनसँगै सिपसँग, कलासँग, जीवनसँग र आय आर्जनसँग पनि जोडिएको छ। त्यसो भएको कारणले हामीले अब आउने न्यू जेनेरेसनमा बुद्धको शासन हस्तान्तरण गर्नका लागि, बुद्ध धर्मलाई चिरस्थायी बनाउनका लागि र हाम्रा बाबुबाजेहरूले गरिराख्नु भएको थाङ्का कला, मूर्तिकला, मखुन्नो बनाउने, ढुङ्गा लेख्ने अनि वैद्यहरू, ज्योतिषहरूलाई 10वटा बुद्ध धर्मका 10वटा पञ्च महाविद्या र 5 उपविद्या गरेर 10वटा विद्याहरू छन्। ती विद्याहरूलाई यदि सिकाएर दक्ष जनशक्ति निकाल्न सकेको खण्डमा संसारका मान्छेहरू जसरी अहिले हामी हाम्रा छोराहरू, छोरीहरू, भाना भान्जीहरू 20 लाख 30 लाख खर्च गरेर स्टुडेन्ट भिसामा अस्ट्रेलिया, जापान, अमेरिका, युके गएर पढ्छन्। त्यसै गरी बौद्ध धर्मका बुद्ध जन्मेको देशमा गुरु पद्मसम्भवले ज्ञान प्राप्त गरेको भूमिमा बुद्ध धर्मसँग रहेका 10वटा विद्याहरू, विज्ञानहरूलाई यदि पढाउने हो भने, अध्ययन अध्यापन गराउने हो भने विदेशका मान्छेहरू पनि त्यसरी नै आएर 20 लाख 30 लाख र भिसा लगाएर आएर चाहिँ यहाँ बुद्धका शिक्षाहरू अवश्य सिक्ने हुन्छन्। त्यसो भएको कारणले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ एउटा हामीले परियोजना, परिकल्पना, गुरुयोजना तयार गरेका छौँ। त्यही बारेमा चाहिँ आज यहाँहरूलाई बुझाउनका लागि लाइभ मार्फत, प्रत्यक्ष रूपमा र युट्युब मार्फत आएको छु र आशा छ यसलाई राम्ररी सुन्नुहुनेछ, तपाईँका विचारहरू व्यक्त गर्न पाउनुहुनेछ र यसलाई राम्रो लाग्यो भने सेयर गर्नुहुनेछ र सबैलाई सुनाउनुहुनेछ, प्रचार प्रसार गर्नुहुनेछ। यसको लागि हामीले यस फाउन्डेसनलाई चाहिँ प्रज्ञा करुणा फाउन्डेसन अथवा लामामा हो भने सेरा निङ्जे फाउन्डेसन भनेर राखेका छौँ। यसको अर्थ भनेको चाहिँ जब हामीमा चेतना स्तर वृद्धि हुन्छ, जब त्यस पछाडि प्रज्ञा खुल्छ, प्रज्ञा खुल्लेपछि करुणा भाव उत्पन्न हुन्छ, त्यसपछि बुद्धत्व प्राप्त हुन्छ। यो भए कारणले यो नाम राखिएको हो। र यो चाहिँ यो मार्फत एउटा गुम्बा बनाउँदैछौँ, करुणा बौद्ध महाविद्यालय। अब हामीले सामूहिक रूपमा बनाउने एउटा गुम्बा छ, हुनेछ, जुन गुम्बा चाहिँ करुणा बौद्ध महाविद्यालय। र यो चाहिँ रिमे टिबेटमा पनि एक समयमा कोही गेलुक्पा, कोही निङमापा, कोही साकेपा, कोही बोन्बो, कोही काग्यु, काग्युभित्रमा पनि 12 भाग, निङमाभित्रमा पनि 6वटा भाग, हरेकका भागहरू हुँदा चाहिँ एउटा बुद्ध अनुयायी भए तापनि द्वन्द्व सिर्जना भएको थियो। त्यसकारण ती सबैलाई समाधान गर्नका लागि रिमे भनेको यो सम्प्रदायको नि होइन, त्यो सम्प्रदायको नि होइन, वज्रयानको मात्रै नि होइन, महायानको मात्रै पनि होइन र श्रावकयानको मात्रै पनि होइन, सबै गएर सिङ्गो त्यहाँ ध्यानहरू, योगाहरू, बुद्ध शिक्षाहरू सिक्नेलाई चाहिँ रिमे भनेर भनिन्छ। त्यही कारण रिमे गुम्बा भनेपछि यसको होला कि त्यसको होला कि भन्ने कुराहरू पहिलो नम्बरमा त्यो हटाउनका लागि यो चाहिँ रिमे गुम्बा हुनेछ भनेर चाहिँ जानकारी गराउँछु। किन यो ठुलो गुम्बाको आवश्यकता छ भन्दा हाम्रा बाबुबाजेहरूले धेरै दुःख गरेर गुम्बाहरू, घ्याङहरू बनाउनु भएको थियो। तर आज बसाइसराईको कारणले, विभिन्न कालखण्डका कारणले र भूकम्पका कारणले ती गुम्बाहरू र बस्तीहरू तहस नहस हुँदा नयाँ गुम्बाहरू पनि सरकारी बजेट, विदेशीमा गएर हाम्रा दाजुभाइले दुःख गरेर पठाउनु भएको दान पुण्यको कारणले बनिरहेका छन्। राम्रा गुम्बाहरू बनिएको छ, मूर्तिहरू बनिँदैछ, पेन्टिङहरू हुँदैछ। तर त्यहाँ भोलि गएर जब त्यसको प्राण प्रतिष्ठा हुन्छ, राप्ने हुन्छ, त्यसपछि ढोका पनि लाग्न सक्ने सम्भावना छ। त्यसलाई चिर्नका लागि र हाम्रा मान्छेहरू धर्मान्तरण भइरहेको अवस्थालाई बाट केही हदसम्म रोक्नका लागि पनि यो कन्सेप्ट चाहिँ हामीले लिएर आएका छौँ। त्यसो भएको कारणले यो गुम्बा कत्रो बन्छ भन्दा 108 फिट चौडाइ र 108 फिट लम्बाइको चाहिँ मूल गुम्बा बन्छ। त्यसो भएको कारणले किन 108 फिट बाई 108 फिट भन्दा हाम्रो जम्मा स्वभाव धर्महरू 36वटा हुन्छन्। त्यसलाई 3वटा कालमा विभाजन गर्यो भने भूत, वर्तमान र भविष्यमा गयो भने 108 हुन्छ। 12वटा वर्षहरू लोहहरू हुन्छ, 9वटा ग्रहहरू हुन्छ, 12 9 पनि 108 हुन्छ, 12वटा राशि हुन्छ, 9वटा त्यसका खुट्टाहरू हुन्छन्, 12 9 108 हुन्छ। त्यसै गरी 27वटा नक्षत्र तारासम्म हुन्छ, 4वटा त्यसका खुट्टाहरू पाउहरू हुन्छन् दिनमा भोग गर्ने, त्यो गर्दा पनि 108 हुन्छ। 108 भनेको चाहिँ ब्रह्माण्डलाई चाहिँ पूरा देख्नु, पुरा भ्याउनु, पुरा संलग्न गराउनु भएको कारणले हामीले यो 108 फिट बाई 108 फिटको गुम्बा बनायौँ भने संसारमा रहेका हरेक देशका नागरिकहरू, हरेक देशका बौद्ध अनुयायीहरू त्यस गुम्बामा आएर शिक्षा दीक्षा लिनकै लागि पनि आउनेछ भन्ने मूल उद्देश्यका साथ, सङ्कल्पका साथ चाहिँ यो 108 बाई 108 चाहिँ हामीले प्रस्ताव गरेका छौँ। र अब यसको तलाहरू चाहिँ कतिवटा हुन्छ भन्दा 5 तला। 5 तला किन भन्दा पञ्चशील, पञ्चज्ञान, पञ्चमार्ग, पञ्चस्कन्ध, पञ्चतत्त्वको आधारले योलाई चाहिँ पञ्चबुद्ध गरेर यसलाई 5 तलाको लाने भन्ने हाम्रो सङ्कल्प सोच छ। ती 5 तलाहरूमा पहिलो तलामा त्यसै गरी गुरुपद्म सम्भव लगायत निङमा सम्प्रदाय, अनि त्योभन्दा माथितिरको तलामा अब मार्फा लोचावाहरू अनि वज्रधरहरूको गरेर काग्यु सम्प्रदाय, त्योभन्दा माथिल्लो तलामा चाहिँ भगवान बुद्धसँग रहेर अब त्यहाँ थेरवादा श्रावकयान, त्योभन्दा माथिल्लो तलामा चाहिँ आर्य अवलोकितेश्वर राखेर गेलुक सम्प्रदाय र त्योभन्दा माथि चाहिँ अमिताभ बुद्ध राख्ने र यसरी सबै शाक्य गेलुक जुन जुन सम्प्रदाय छ र बौद्ध धर्मका वज्रयान, महायान र श्रावकयान जुनै ठाउँको देशको जुनै आयो, जो गुरु, जो रिम्पोछे, जो भन्ते महास्थविर जो आए पनि त्यस गुम्बामा आइसकेपछि आफ्नो आफ्नै जुनमा सहज हुन्छ त्यहीँ आएर पूजा गर्न सक्ने, कार्यक्रम गर्न सक्ने भएर 5 तलामा पनि पाँचै सम्प्रदाय अथवा तिनटै यानहरूको चाहिँ हामीले थाङ्का, मूर्ति, चित्र र उहाँहरूकै तरिकाको सिस्टमले वास्तुविधिहरू गरेर बनाइदियो भने सबै कारणले रिमे हुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। यस पछाडि यो गुम्बा चाहिँ बीचमा अलिकति साइडमा भयो, बीचमा हुँदैन र यसको वरिपरि चाहिँ हामीले बौद्ध कलेज बनाउने हो। त्यो चाहिँ लगभग 1250 मिटरको वरिपरि यो 3 बिघा 2 बिघा बीचमा खाली जग्गा, अनि त्यसको वरिपरि त्यो 1250 चाहिँ किन भन्दा भगवान बुद्धका मूल शिष्यहरू सुरुमा कति थिए, 1250 जना थिए। त्यसै कारणले हामीले त्यसलाई त्यसरी गर्दैछौँ र यो 5 तलाको बनिनेछ। त्यहाँ चाहिँ सेडा, लोब्डा र टासाङ भनेको कलेज, त्यस पछाडि स्कुल र छोगा छ्याक्लेन अथवा पूजा विधि तोर्माहरू सिक्ने गरेर वरिपरि चाहिँ पुरै घुमेको हामीले कलेज बनाउँछौँ र बिचको साइडमा एकपट्टि गुम्बा बनाउँछौँ। बिचमा 2 बिघा 3 बिघा चाहिँ खाली ठाउँ हामीले 1 बिघा 2 बिघासम्म राख्यौँ भने पनि ठुल्ठुला अभिषेकहरू, कामाको अभिषेक, रिग्जिन तेर्जो जस्ता अभिषेकहरू चाहिँ त्यहाँ गर्न सकिन्छ। र हरेक वर्षमा 3 दिन निङमा मोलम, अर्को एउटा महिनामा काग्यु मोलम, अर्को एउटा महिनामा गेलुक मोलम, अर्को एउटा महिनामा शाक्य मोलम र थेरवादहरूको पनि परितान पाठ गर्यो गर्ने 3 दिन 3 दिनको छुट्यायो भने अब सबैजना त्यहाँ आउन सक्छ। त्यसकारण पनि यो एउटा महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ हामीले राखेका छौँ। बौद्ध धर्मको अर्को एउटा महत्त्वपूर्ण विषय हो ध्यान, समथ ध्यान, विपश्यना ध्यान, आनापाना ध्यान, चक्रमण ध्यान र मैत्री ध्यान। यी ध्यानहरूको लागि हामीले यो पनि अर्को ध्यान केन्द्र जसमा चाहिँ 84 फिट बाई 84 फिटको 5 तलाको, त्यसमा लोसुम दासुम 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन बस्ने पनि, त्यसै गरी 3 महिनाका सर्ट टर्मका मेडिटेसनहरू गुफाहरू, त्यसै गरी 1 महिने ngोन्डो अभ्यासका सबैलाई हुने गरी र 10 दिने विपश्यना ध्यानलाई पनि हुने गरी 84वटा हुनुको कारण चाहिँ 84वटा सिद्धहरू, 84 दुप्तोहरूको सम्झनामा ती 84वटा कोठाहरू बनिँदाखेरि 5 तलामा 84वटै सिद्धहरूको नाम राखेर हरेक सिद्धहरू बसेकोमा एक एकजनाले लोसुम दासुम गर्दा पनि कम्तीमा 84 जनाले चाहिँ एक लटमा वज्राचार्य दोर्जे लोपेन हुन सकोस् भन्ने उद्देश्यले त्यो बनाइनेछ। अर्को बौद्ध धर्मका महत्त्वपूर्ण कुरा भनेको थाङ्का कला, जुन अहिलेसम्म विश्व बजारमा नेपाली थाङ्का हिजोको दिनमा अरनिकोदेखि आउँदाखेरि विश्वमा नाम, चाइनामा नाम कमाउने अरनिको जुन छोर्तेन बनाए, बौद्ध बनाए, स्तूप बनाए र ती थाङ्का कलाका मेजरमेन्ट सिक्नेदेखि 6 वर्ष थाङ्काको क्यानभास बनाउने, त्यसमा चाहिँ रङहरू भर्ने, फिनिसिङ गर्ने, चेन्जे खोल्ने, सुन हाल्ने सम्मका कक्षाहरू हुनेछन्। र अर्को त्यसैबाट यसलाई सिटिभिटीसँग जोडेर चाहिँ थाङ्काबाट नै हामीले मास्टर डिग्रीसम्म बनाउने उद्देश्य छ। अर्को चाहिँ मूर्तिकला, जुन नेपालको वास्तुकला विश्वमा प्रख्यात छ मूर्तिकला, त्यो मूर्तिकलाहरूमा ढुङ्गाको मूर्ति, तामाको मूर्ति, माटाको मूर्तिबाट सिकेर, मैनको मूर्तिबाट सिकेर अनि त्यो मूर्तिको कलाको एउटा र थाङ्का र मूर्तिको एउटा भवन हुने रहेछ। त्यो चाहिँ 5 तलाकै हुन्छ। त्यो चाहिँ 55 फिट बाई 55 फिटको भवन हुन्छ। त्यो 5 तलामा चाहिँ त्यो हामीले थाङ्का मूर्ति सिकाउँछौँ। त्यसै गरी अब औषधिको अर्को सोवारिक्पा, त्यसमा चाहिँ औषधि सम्बन्धी डाक्टर लगभग 50-52 बेडको हस्पिटल सहित औषधि बनाउने, औषधि खरिद गर्ने, औषधिको रिसर्च गर्ने र त्यसमा चाहिँ एलयुबाट सम्बन्धन प्राप्त गराएर अनि सोवारिक्पा सम्बन्धी हिमाली क्षेत्रको औषधिहरू प्रवर्धन गर्ने र विश्व बजारसम्म बुद्धले दिनुभएको उपचार पद्धतिलाई लाने सोच गरेका छौँ। यो चाहिँ 104 मिटर बाई 104 मिटर लम्बाइ भएको यो 5 तले हो, किनकि 104वटा मेन रोगहरूको छोटकरी गऱ्यो भने 104 हुन्छ, अब 404 हुन्छ, 404 नभए भने 104 गऱ्यो भने रोगहरूको कारणले हामीले त्यो गर्ने हामीले सोच गरेका छौँ। अर्को एउटा ज्योतिष कलेज चिरिक्पा, अर्थात् गणित विज्ञान, सूर्य ज्योतिष, चन्द्रमा ज्योतिष लगाएर ज्योतिषैबाट मात्रै 6 वर्षे कोर्स हुँदै मास्टरसम्म जाने कोर्स हुन्छ। त्यो कोर्सको लागि एउटा कलेज त्यहाँ बनिनेछ। त्यसको वरिपरि रुबल खोर्लो हुनेछ। रुबल खोर्लोमा मेवा हुन्छ, पार्खा हुन्छ, वरिपरि 12वटा राशिहरूको मूर्ति हुन्छ, त्यसै गरी 12वटा लोहहरू हुन्छ, पञ्चतत्त्वहरू हुन्छ, 27 नक्षत्रहरू हुन्छ। त्यो पार्कहरू पनि त्यसरी हामीले परिकल्पना गरेका छौँ। अनि अर्को चाहिँ स्कुल, नेपाली स्कुल, जुन अहिले गुम्बा शिक्षा मार्फत नेपाल सरकार मार्फत +2 सम्म हुने र त्यहाँको बच्चाहरू लामा पढ्न मन लागेन भन्ने कारणवश उता गएर पढ्ने, उताबाट लामामा आउनु पर्यो भने यता आएर पढ्ने र दुइटै शिक्षालाई जोडेर लग्यो भने एउटा शिक्षा कम्पलसरी नैतिक शिक्षा, बुद्ध शिक्षा, र राई जाति बढी भयो भने राई भाषा, तामाङ जाति बढी भयो भने एउटा तामाङ भाषा, शेर्पा जातिहरू पनि धेरैजना भयो भने एउटा शेर्पा भाषा गर्यो भने चाहिँ अनि हरेक जातिको भाषा त्यहाँ पढाइयो र संस्कृत पनि एउटा विषय राखियो भने अनि संस्कृतमा भएका मन्त्रहरू र जति पनि ब्राह्मणहरूले लोप भइसकेको संस्कृतिलाई पनि बचाउन सक्ने हुँदा यो एउटा बुद्ध जन्मेको देशमा र पाली भाषा, सबै भाषाहरू टिबेटियन भाषा, नेपाली भाषा, अन्य जातिको भाषा, पाली भाषा, संस्कृत भाषा विद्यार्थी अनुसारको गरियो भने चाहिँ वास्तवमा यो नेपालको लागि एउटा महान शिक्षा केन्द्र, जसरी नालन्दा बौद्ध विश्वविद्यालय जस्तो जुन अहिले भत्किएर पनि अहिले त्यहाँ घुम्न जान्छन्, त्यहाँ हेर्न जान्छन्, त्यस्तो परिकल्पनाले एकै ठाउँमा यी विद्यालयहरू चाहिँ हामीले बनाउने कन्सेप्ट राखेका छौँ। र त्यस अलावा हाम्रो कन्सेप्टमा 1 देखि 5 सम्म प्रत्येक व्यक्तिले चित्रकला सिक्नै पर्छ। अहिले ललित कलाको क्याम्पसमा एकैचोटि जाँदाखेरि इच्छा हुने जान्छन्, तर हामीले पढाउने विद्यालयमा प्राविधिक शिक्षा र एकाडेमिक शिक्षा, त्यसो भएर 1 देखि 5 सम्म प्रतिले चित्रकला, जो जसले राम्रो चित्र बनाउँछ 6, 7, 8 पनि निमावि लेभलमा पनि चित्रकला र अर्को फेरि 6, 7, 8 चाहिँ मूर्तिकला पनि। प्रत्येकले मूर्तिकला त्यहाँ गइसकेपछि चाहे लामा होस्, चाहे उता स्कुल पढोस्, चाहे ब्राह्मणै जाओस्, चाहे विदेशी आओस्, सबैले मूर्तिकला। र मूर्तिकलामा जो जो दक्ष भयो त्यो फेरि अलिक जान्ने हात बस्ला जस्तो छ मिनेती, उसलाई मूर्तिबाटै 9-10 गर्दै लाने। 9-10 मा मावि लेभलमा चाहिँ हरेकलाई काष्ठकला, काष्ठकला भने चाहिँ त्यतिखेर ठुलो भइसकेको हुन्छ, हतियार चलाउन सक्ने हुन्छ र केही नापमान पनि जानिसकेको हुन्छ। हरेक यो छोस्यामहरू चोक्चेहरूदेखि पलङ लगायत टिबेटियन स्टाइलको, नेवारी स्टाइलको, नेपालको वास्तुकलालाई यदि बनाउने भने विश्व बजारमा जहाँ गएर पनि खान सक्छ, जहाँ गएर पनि कमाउन सक्छ। त्यसकारण त्यो कला 11 र 12 +2 लेभलमा हरेक व्यक्तिले ज्योतिष सिक्नै पर्छ, हरेक व्यक्तिले आयुर्वेदिक र हिमाली सोवारिग्पा बुद्धिज्मको चिकित्सा विज्ञानको औषधिहरू सिक्ने, रोगहरू पत्ता लगाउने विधिहरू बेसिकमा सिक्ने हो भने त्यस पछाडि चाहिँ जब उता ब्याचलर लेभलमा जान्छ, थाङ्का जतिबाट थाङ्कैबाट ब्याचलर मास्टर, चित्रकलाबाट चित्रकला मास्टर गर्दा ललित कला क्याम्पसलाई पनि अनि विद्यार्थी चाहिँ पर्याप्त पुग्ने हुन्छ। थाङ्काबाट जाने थाङ्कैबाट। त्यसो भएपछि चित्रकार पनि नेपालमा धेरै उत्पादन भयो, थाङ्का कला पनि। र यसो भयो भने चाहिँ सबै हुन्छ र हाम्रा मान्छेहरू राम्रा हुन्छन्। र के विषय पढ्ने सबै विषयको नलेज भइसकेपछि ऊ दक्ष भइसकेको हुन्छ। र यसरी हामीले यसलाई परिकल्पना गरेका छौँ। र यसरी अनि एउटा चाहिँ सुन्दर वृद्ध संसार भनेर यसलाई राखेका छौँ। जो मान्छे गरिब छ, असहाय छ, परिवारबाट विमुक्त छ, त्यस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ राखेर लगेर नैतिक ज्ञानहरू सिकाउने, त्यहीँ बस्छ। र त्यो दुई खाले हुनेछ। एउटा चाहिँ एट्याच बाथरुम पर्सनल भएको, उसले चाहिँ लगभग 2 लाख 3 लाख 4 लाख रुपियाँ, छोराछोरी चाहिँ विदेशमा भएको, बाबुआमा चाहिँ यहाँ दुःख पाएको बुढेसकालमा, त्यस्तो मान्छेहरूको लागि ऐच्छिक त्यहाँ बस्न सक्नेछ। एक खाले चाहिँ गरिब अनाथ भने जस्तो असहाय, कसै पनि सहारा नभएको बेसहारा बाबुआमाहरूलाई त्यहाँ राख्न सकिनेछ। त्यसकारण त्यहीँ हप्तामा 2 दिन 3 दिन डाक्टर, 4 दिन जति चाहिँ नर्स कन्टिन्यू त्यहाँ सोवारिग्पा भएर नर्स आफै हुनेछ, डाक्टर पनि त्यहाँ हुनेछ। त्यसो भइसकेपछि खाने बस्ने लाउने सबै लुगा धुने व्यवस्था गरेर भने हरेक सबैलाई नसके पनि वार्डले सिफारिस गरेको बेसहारा भएको आमा बाबुहरूलाई त्यहाँ हामीले एउटा नयाँ जीवन र नयाँ संसार दिएर त्यही गुम्बाहरू घुम्ने, त्यही शिक्षा केन्द्रमा ध्यानहरू गर्ने गऱ्यो भने एउटा मृत्युको क्षण पनि सुखमय हुन्छ भनेर एउटा वृद्ध सुन्दर संसार भनेर पनि एउटा परिकल्पना गरेका छौँ। र त्यसको साथमा हामीले एउटा छोक्सिङ पार्क, जुन अहिले निङमाहरू कागीहरू जतिले पनि वज्रयान र महायान जाँदा छोक्सिङ पार्कलाई, छोक्सिङलाई एउटा थाङ्काको रूपमा र शास्त्रसँग जोडेर हेरेर चाहिँ ngondो बस्छ। त्यसकारण हामीले चाहिँ त्यहाँ त्यो चाहिँ पार्कबाटै बनाइदिने, मूर्तिबाटै बनाइदिने। अर्को जुन मण्डला हामीले गुरुहरूलाई मण्डला चढाउँछौँ, मण्डल चढाउँछौँ, अनि मण्डला भन्छौँ, किलखोर भन्छौँ, त्यो चाहिँ वास्तवमा कस्तो हुन्छ भनेर त्यसको पार्क। अर्को चाहिँ हामी नौरान गर्दा मृत्यु हुँदा चोखिने भन्छ, वज्रसत्वको ठुई गर्छ बिरामी हुँदा, त्यो वज्रसत्वको पार्क त्यहाँ गइसकेपछि वज्रसत्वको हातबाट ठुई झर्दै गरेको। अर्को चाहिँ नलजेरमा पार्क, दोर्जे नलजेरमा जुन चाहिँ वज्रयोगिनीको पार्क। अर्को चाहिँ मञ्जुश्री पार्क अघि नै भनिहालेँ। अनि चेरेन्जीको पार्क, त्यसको वरिपरि 6वटा लोकहरू, 31वटा भुवन नभए पनि 6वटा लोकहरू कस्ता छन् भनेर फोटोबाट होइन कि प्रत्यक्ष रूपमा, अनि स्वर्ग नरकदेखि मनुष्य पशु लोकको दुःखसहितको, अनि वरिपरि गुरु पद्मसम्भवका अष्टलीलाहरू, भगवान बुद्धका जीवनका 12 लीलाहरू जेपाचुङ्गी, अनि अर्को जम्बला र डोल्मा पार्क, त्यहाँ चाहिँ याङहरूको लागि भागीहरूको लागि माग्ने पार्क, र मेडिसिन बुद्ध पार्क, त्यहाँ चाहिँ मेडिसिन बुद्धको हातबाट ठुई झर्दै गरेको र उहाँको मन्त्र र त्यहाँ जाँदा चाहिँ रोगहरूलाई पनि केही न केही निवारण हुने, खाँदा ठुई खाँदा। पार्कसँग एउटा खेल मैदान अनि सङ्ग्रहालय अनि पुस्तकालय लगायत एउटा गेस्ट हाउस है, त्यो भयो भने चाहिँ अनि त्यहाँ जहाँबाट आउने मान्छेहरूलाई पनि सहज सरल तरिकाले खाना बस्नको सुविधा गर्यो भने अनि त्यही पैसाले त्यहाँ आम्दानीको स्रोत हुन्छ भन्ने चाहिँ हाम्रो गुरुयोजना छ। अब यो जग्गा हामीले खोज्दै जाँदा अब कसरी लिन सकिन्छ भन्दा एक बित्ता भूमिदान भनेको एक बित्ता हाम्रो लामो खुट्टा हुन्छ, त्यो एक बित्ता भूमिदान गर्न सकिन्छ। जीवनमा कमाएको पैसाहरू सबै एक दिन सकिएर जान्छ हाम्रो जीवन पछाडि। कमाएका घरबारी पनि अर्कोको नाममा पास भएर जान्छ, छोरा नातिको नाममा। धनी पूर्जा पनि पासपोर्ट च्यातिन्छ, नागरिकता च्यातिन्छ, अहिलेका आएका राष्ट्रिय परिचय पत्र पनि च्यातिन्छ, फोटो फाट्छ। त्यसकारण जुनै लोकमा गए पनि मनुष्य भएपछि एक बित्ता मात्रै भूमिदान गर्नुभयो भने उभिने जग्गा चाहिँ जीवनमा तपाईँको नाममा यो महान कलेजको लागि हुनेछ। र एक बित्ता भूमिदान गर्न सक्नेले एक बित्ता गर्ने, एक हात गर्न सक्नेले एक हात गर्ने दुई बित्ता, अथवा दुई बित्ता जुन एक हात डेढ हात गर्यो भने त आफू बस्न सक्ने, पलिटी मारेर बस्न सक्ने भूमिदान गर्न सकिन्छ। त्यसै गरी एक मान्छे भनेको चाहिँ आफू शुद्ध, यदि भोलि गएर जलाउँदाखेरि पनि चाहिने भूमि, दाउरामाथि जलायो भने भूमिमाथि नै सुत्ने हो हामी, अथवा अहिले जिउँदो हुँदा पनि खाटमा सुत्छौँ, त्यति नै 6 फिटको भूमि 3 फिटको चौडाइको दान गर्न पनि सकिन्छ। एक कोठा होइन, हामीहरू आम्दानी छ, आयस्था छ, यो बहुवर्षे र बडो महत्त्वाकांक्षी र सबैको हितको लागि हुने रहेछ। गरिब दुखी बिरामी रोगी शिक्षा सिक्नेलाई र वृद्धहरूलाई नै हुने रहेछ, अनाथहरूलाई नै हुने रहेछ भन्ने सङ्कल्प आउँदा एक कोठा जतिको लगभग 10 बाई 10 को पनि दिन दान गर्न सकिन्छ। त्यसै गरी कसैले एक धुर भनेको लगभग 10 बाई 10 को एक धुर जति भयो र एक कट्ठा जीवनमा धेरै धनाढ्यहरू पूर्वजन्मको पुण्य सम्भारले गर्दा अहिले धेरै धन छ भने एक कट्ठा पनि दान गर्न सकिन्छ। यति गर्यो भने वास्तवमा यो लगभग 10-12 बिघा जग्गा सबै लाग्ने पनि हुन्छ। र हरेक तामाङले, गुरुङले, शेर्पाले, नेवारले जति बुद्ध धर्म मार्गीले गर्यो भने नि हुन्छ। अझ यो नेपालकै योजना भएको हुनाले नेपालमा बुद्ध जन्मेको देशमा बुद्ध नेपालमै जन्मेको हो भनेर हामीलाई थाहा हुँदै गर्दा साँच्चै नै केही शिक्षा नै जान्नुपर्छ भन्ने उद्देश्य आयो भने हरेक नेपालीले 5 रुपियाँ मात्रै, एकै रुपियाँ मात्रै दियो भने 3 करोड हुन्छ लगभग। 5 रुपियाँ दियो भने त 15 करोड हुन्छ। र त्यसरी हामीले साँच्चै यसलाई गर्न सक्यो भने एउटा इतिहास हुन्छ र हुन सक्छ र हुने सम्भावना छ भनेर जानकारी गराउन चाहन्छु। र यसको लागि पैसा पनि दिनु पर्दैन, एउटा टुक्रा इँटा दिए पुग्छ। भूमिदानको लागि चाहिँ सुरुमा अब हुने हुनेले जग्गा किन्ने गर्यो भने प्रत्येक व्यक्ति बराबर एउटा इँटा टुक्रा भयो भने यो सबै बिल्डिङमा पुग्ने इँटा आइपुग्छ। अथवा म स्वयं 40 वर्षको भएँ, उदाहरणको लागि 39 वर्ष भएँ, म 39 वर्षको हुँदै गर्दा 39 दिन श्रमदान गर्न सकिन्छ, 39 घन्टा श्रमदान गर्न सकिन्छ, अथवा 39 दिनको हाजिरा कर्मचारी भए पनि सामान्य व्यापारी भए पनि 39 दिनको केही पैसा त्यहाँ दान चढाउन सकियो भने पनि पर्याप्त पुग्छ बनाउने क्रममा। त्यसै गरी अर्को चाहिँ म मानिलिउँ 60 किलो होला, 60 किलो रड दिन सक्ने हैसियत छ भने रड दिन सकिन्छ, 60 किलो गिटी मात्रै दिन सकिन्छ भने गिटी दिन सकिन्छ इच्छा लाग्यो भने, 60 किलो सिमेन्ट दिन मन लाग्छ भने त्यो गर्न सकिन्छ। र तुलो दान भन्छ 60 किलै पैसा दिन सकिन्छ भने 15-20 हजार ढके पैसा हुन्छ। यसरी गर्ने हो भने पनि वास्तवमा यो चाहिँ पर्याप्त तरिकाले बनिन्छ। र हरेक खेम्पोहरूबाट 10,000 25,000 सम्म, त्यसै गरी लोपेनहरूबाट 10,000, त्यसै गरी थाङ्का आर्टिस्टहरूबाट मात्रै हो भने पनि 5-10 हजार गरेर यदि र दैनिक 1 रुपियाँको दरले वर्षभरिको 365 रुपियाँ यसलाई पछि अक्षय कोषमा राखिदिने हो भने पनि 1 वर्षको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि या जुनीभरिको लागि दिनको 1 रुपियाँ छुट्याइदिने हो भने पनि यो बन्नेछ। र यसको वरिपरि 1000वटा छ्योर्तेनहरू हुनेछ। यो 1000वटा छ्योर्तेन, सानो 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 छ्योर्तेन, त्यसको तल मणिखोर्लो, त्यो छ्योर्तेनहरूको मा एक एकवटा बुद्ध आउँदा 1000 बुद्धहरूको पनि दर्शन हुनेछ। र यसको गेस्ट हाउसबाट, पार्कबाट, औषधिबाट, थाङ्काबाट, बुट्टीबाट, धुपबाट पनि यसका भविष्यमा यो कसरी चलाउने त्यत्रो भन्दा त्यसैबाट पनि पर्याप्त आम्दानीका स्रोतहरू हुनेछन्। त्यसकारण यो हामी एक वर्ष पछाडि अब यो हिउँदा सुरु भएपछि यो अभियानको लागि पनि हामी हाम्रो कार्य समितिहरू, हाम्रा सल्लाहकारहरू, रिम्बुर्चीहरूदेखि खेम्पोहरूदेखि विज्ञ टोलीहरू सबैहरूलाई हामीले राख्दैछौँ। त्यसकारण यसको लागि हामीले जग्गाहरू खोजेका छौँ, दर्ता भइसकेको छ। तपाईँहरूको ठाउँमा तराई इलाका, पहाडी इलाकामा कसैले भूमिदान केही एक दुई बिघा चढाउने इच्छा छ भने र त्यसको आसपासमा अलिक समथर ठाउँ र अरू जग्गा किन्न पाउने र सही मूल्यमा किन्न पाउने छ भने पनि हामीलाई कमेन्ट गर्नुहोला, हामीलाई भन्नुहोला। र त्यसो भन्दै यहाँहरूलाई यो अति महत्त्वपूर्ण प्रज्ञा करुणा फाउन्डेसनको योजना कस्तो लाग्यो र यो गर्दा कस्तो हुन्छ जस्तो लाग्यो र यसका चुनौतीहरू, कठिनाइहरू, व्यवधानहरू पनि छर्लङ्ग तपाईँहरूले लेखिदिनु भयो भने हामीलाई अझ सजिलो हुनेछ। र यो हामी राजेन्द्र स्याङ्बोको मात्र होइन, यो चाहिँ लोप्साङ नामग्याल रिम्बुर्सीको मात्रै होइन, यो चाहिँ कुमार थोकरको मात्रै होइन, अथवा प्रज्ञा करुणा फाउन्डेसनको सम्पूर्ण डाक्टर पिया रत्न, सूर्य लोप्चान, होम घिसिङ, अनिल घिसिङ अनि पुण्यप्रसाद पराजुली लोचावा लगायत यी टिमहरूको मात्र होइन कि सिङ्गो यो बुद्ध दर्शन फैलाउनका लागि बुद्ध जन्मेको देशमा संसारका मान्छे जसरी हाम्रो मान्छे आज विदेशमा गएर राज्यलाई घाटा लागेको छ आर्थिक उता जाँदाखेरि, त्यसै गरी विदेशका मान्छेको आर्थिक ल्याउने हो भने बुद्ध जन्मेको देशमा यो हुनपर्छ जस्तो लागेको हुनाले हामीले अगाडि सारेका छौँ र यहाँहरू सबैको राय सल्लाहको प्रतीक्षामा छौँ। र आजको यो लाइभ मार्फत पनि यहाँहरूमाझ बिदा लिन चाहन्छु। लासो फ्याफुल्ला थुजेसी।